भगवान पुराण पुरुषोत्तमको रूपमा रहिबक्सेको छ। त त्यसको श्रीमद् भागवत महापुराणको नवम स्कन्धको अध्याय 5 जहाँ अम्बरीशको चरित्र आएको छ, त्यही चरित्र हामीले यथामति श्रवण गरिरहेका छौँ, सुन्ने सुनाउने कार्य गरिरहेका छौँ। त त्यसको चौथो अध्यायसम्म नेपालीमा समाप्त भएको छ। चौथो अध्याय जसमा अत्यन्त मिठा र महत्त्वपूर्ण सन्देश दिएका, जीवनलाई उपयोगी हुने र यो जीवन बाँचुन्जेललाई नै काम लागेर र अन्त्यमा भगवानको धाममा पुर्याउने त्यस्तो चरित्र, त्यस्तो कुराहरू यसमा बयान गरेको जो चौथो अध्याय थियो त्यो हामीले श्रवण गऱ्यौँ। र चौथो अध्यायको अन्तमा के भनेको थियो भनेदेखि ब्राह्मण पनि यदि बाहुन नै छ तापनि ब्राह्मण चाहिँ अत्यन्त मेरो प्रिय छ भनेर भगवान्ले मर्जी भएको छ। तर त्यो ब्राह्मण पनि यदि अन्याय गर्दछ भने ब्राह्मण पनि उद्दण्ड हुन्छ भनेदेखि त्यो चाहिँ नि उल्टो फल त्यसले दिन्छ होइन, जस्तो कि दुर्वासा ऋषिलाई उल्टो फल प्राप्त हो। अहिले के भनेको थियो हिजोको प्रसङ्गमा भनेदेखि भगवान् नारायणले के मर्जी भएको थियो भने तिमी त जाऊ बाबु, म त केही गर्न सक्दिनँ, त्यो चक्रलाई मैले रोक्न सक्दिनँ। चक्रले के गरेको छ भने भक्तको रक्षा गरेको छ। त्यो भक्तले अर्थात् जसमाथि तिमीले अन्याय अपराध गरेका थियौ त्यहीँ जाऊ, त्यसले तिम्रो शङ्का होइन तिम्रो आपद विपद समाधान हुनेछ भनेर त्यहीँ पठाइदिनु भयो। र त्यो सन्दर्भमा हामीले जयन्तको उदाहरण पनि सुनेका थियौँ। र साँच्चै भन्ने हो भने पार्वती माता जो सतीको रूपमा हुनुहुन्थ्यो रामचरित मानसको अनुसार भन्ने हो भने पनि के त भनेदेखि सती माताले पनि के त भनेदेखि भगवान्माथि होइन शिव भोले बाबामाथि शङ्का गर्नुभयो नि त, आफ्नै श्रीमानमाथि शङ्का गर्नु होइन, ए तिमी त्यसो नगर नगर भन्दा भन्दै पनि होइन के सच्चिदानन्द भनेर भन्नुहुन्थ्यो। कसलाई भने सच्चिदानन्द? शिवजीलाई सोधेको के सती माताले कसलाई भनेको? तिमी नै सबैभन्दा ठुलो देवता भने होइन भने भन्दाखेरि सच्चिदानन्द मेरो भगवान् हुनुहुन्छ भनेर भगवान्को दर्शन गराइदिनु भयो।
आउन यहाँ सानो।
कस्तो भनेर दर्शन गराइदिनु भनेदेखि त्यो बेलाको दृश्य दर्शन भयो कसलाई? सती मातालाई, जुन बेला रामचन्द्र सीताको हरण भयो भनेर सीता कहाँ हुनुहुन्छ भनेर रोइ कराई गर्नुभएको छ। त्यो बेला दर्शन भएको, ओहो यस्तो रुनेवाला पनि ब्रह्म हुन्छ भन्ने उहाँलाई शङ्का भयो। जाँच्न जानुभयो, जाँच्न गएको फल के प्राप्त गर्नुभयो भन्दाखेरि पार्वती के अरे महादेवले चाहिँ त्यागिदिनु भयो, प्राप्त गर्नु भएन होइन, प्राप्त गर्नु भएन।
यहाँ हो है, नजाऊ नजाऊ नजाऊ, उजी उजी
आखिर महादेवलाई प्राप्त गर्नुको लागि अर्को जन्म लिनु पर्यो, दोस्रो जन्म पार्वती लिनु पर्यो, तब प्राप्त गर्नुभयो। भनेपछि भगवान्को सन्दर्भमा यताउता कुरा गर्नु हुँदैन, नत्र त्यसको फल।
शङ्का उपशङ्का गर्नु भएन है।
अब आज के त यो दुर्वासा ऋषिले पनि अब भगवान नै हो नि भक्त भने एक प्रकारले होइन, भगवान्को भक्तमाथि भगवान्ले नै मरिरहेको छ मभन्दा ठुलो भक्त भनेर, किनभने तिनीहरूको हृदयमा म बस्दछु, मेरो हृदयमा तिनीहरू बस्दछन् भनेर त्यो भक्तहरूलाई त्यस्तो सम्मान दिइबक्सेको छ। मभन्दा ठुला भक्तहरू अहम भक्त पराधीन, म स्वतन्त्र छैन भनेर मरिरहेछ भनेदेखि त्यस्तो भक्तलाई दुःख दिनेवाला दुर्वासाले पनि आखिर कहाँ जानुपर्ने भयो भन्दाखेरि अम्बरीश राजा कहाँ नै जानुपर्ने भयो। त यही कुराहरू श्रवण गर्दै अब हामी पाँचौँ अध्यायमा नेपालीमा श्रवण गर्न अगाडि बढौँ। शुकदेव महाराजजी मर्जी हुन्छ, हे परीक्षित, जब भगवान्ले यस प्रकार आज्ञा दिइबक्स्यो तब सुदर्शन चक्रको ज्वालाबाट बलिरहेका दुर्वासा पोलिरहेको छ नि, घाममा हिँड्दा पोले जस्तो होइन, ज्वालाद्वारा जलिएका दुर्वासा फर्केर कहाँ आए? अम्बरीशको नजिकै आए। जहाँबाट सुदर्शन चक्रले लखेट्न थालेको थियो त्यही फर्केर आए र तिनले अत्यन्त दुखी भएर राजाको पाउ नै पक्रिलिए, ल्याएको पाउ नै। एवं भवता दृष्टो दुर्वासा चक्रतापित अम्बरीशमुपापित तत्पादो दुखितो ग्रहित। होइन, आज ब्राह्मण देवताले होइन राजा अम्बरीशको पाउ छुनु पर्यो। तर अम्बरीश राजा फेरि दङ्गदास परेका छैनन् नि, उनमा त अभिमान हुने पटक्कै छैन। मलाई ढोकोस्, मलाई नमस्कार गरोस्, त्यस्तो अभिमान पटक्कै छैन। बार बार मैले भन्ने गरेको छु नि, अभिमान त्याग्नुको लागि हामी यहाँ जम्मा भएको हो, अभिमानको पोको बोक्नलाई हो र म यहाँ गुरु भन्नाउन आएको हो र होइन नि त। जति पनि मेरा अभिमान छन् ती जम्मै नाश हुन् भनेर आएको हो। त्यस्तै प्रकारले के त अलिकति पनि अम्बरीशको यहाँ चाहिँ नि अभिमान भन्ने पटक्कै छैन। अत्यन्त लज्जित हुनुभयो।
अम्बरीश राजा के गर्नुभएको, के गर्नुभएको प्रभु, मैले हजुरको चरण पक्रिनु पर्ने हो भने चरण पक्रिनु दुर्वासाको। आज दुर्वासाले अम्बरीशको चरण पक्रिनुहुन्छ, अम्बरीशले दुर्वासाको चरण पक्रिनु भयो, लज्जित हुनुभयो उहाँ। अनि त्यसपछि उहाँले भगवान चक्रको स्तुति गर्न लाग्नुभयो अम्बरीश राजाले। अत्यन्त हृदय पीडित भइरहेको छ दयाले गर्दाखेरि आज मेरो गुरु दुर्वासा गुरुलाई यस्तो आपद विपद पर्यो, यस्तो दुःख भएको रहेछ, मलाई त थाहै छैन। कठै भएर अम्बरीशले मध्य हे प्रभु सुदर्शन, हजुर अग्निस्वरूप भइबक्सन्छ। बडो राम्रो यो भनेको। अम्बरीश उवाच त्वमग्नि भगवान सूर्यस्तम सोमो ज्योतिषामपति तम त्वमापस्तम क्षितिर्व्योम वायुर्मात्रेन्द्रियाणि च सुदर्शन नमस्तुभ्यं सहस्राराच्युत प्रिय सर्वास्त्रघातिन विप्राय सती भूयाय बृहस्पति त्वं धर्म त्वं ऋतं सत्यं त्वं यज्ञ यज्ञभुक् त्वं लोकपाल सर्वात्मा त्वं तेज पौरुषं परम। बडो राम्रो राम्रो श्लोकहरूले स्तुति गर्नुभएको छ अम्बरीश राजाले। सुदर्शन हजुर अग्निस्वरूप भइबक्सन्छ, हजुर नै परम समर्थ सूर्य भनेको हजुर नै हो। समस्त नक्षत्र मण्डलको अधिपति चन्द्रमा पनि हजुरकै स्वरूप हो। जल, पृथ्वी, आकाश, वायु, पञ्च तन्मात्रा र सम्पूर्ण इन्द्रियहरूको रूपमा हजुर नै हो। अब यसलाई यो रूपमा बुझ्नु है, यहाँ सुदर्शन चक्र भन्नाले भगवान नारायण नै भनेर बुझ्नु फेरि होइन, त्यो त चक्र हो नि भनेर नबुझ्नु कि त्यो चक्र भनेको पनि नारायणको स्वरूप भनेर बुझ्नु। त्यस कारण के भन्यो यहाँ, जल, पृथ्वी, आकाश, वायु, पञ्च तन्मात्रा र सम्पूर्ण इन्द्रियहरूको रूपमा हजुर नै हो। पञ्च तन्मात्रा भनेर त कण्ठै भइसकेको छ। भगवानको प्यारो हजार दाँत भएको चक्रदेव हो, म हजुरलाई नमस्कार गर्दछु। अब यहाँ चक्र स्थिति गर्ने मन्त्रहरू यस्तै जम्मै दिएका छन्। समस्त अस्त्र शस्त्रलाई नष्ट गरिदिनेवाला र पृथ्वीको रक्षक हे प्रभु, यी ब्राह्मणको हजुर रक्षा गरिबक्सेला। हजुर नै धर्म भइबक्सन्छ, मधुर भइबक्सन्छ, सत्यवाणी पनि हजुर नै हो। हजुर नै समस्त यज्ञको अधिपति र स्वयं यज्ञ पनि हो। हजुर समस्त लोकहरूको रक्षक र सर्वलोक स्वरूप पनि हो। हजुर परमपुरुष परमात्माको श्रेष्ठ तेज पनि हो। हे सुनाब, हजुर समस्त धर्महरूको मर्यादाको रक्षक भइबक्सन्छ। आज धर्मको मर्यादाको रक्षा गरे होइन त उहाँले। त्यसकारण यहाँ के भनिन्छ उहाँलाई, धर्मको मर्यादाको रक्षक हजुर नै हो। अधर्मको आचरण गर्नेवाला असुरलाई भस्म गर्नको लागि हजुर साक्षात् अग्नि स्वरूप भइबक्सन्छ। हजुर नै तिनै लोकको रक्षक र विशुद्ध तेजोमय भइबक्सन्छ। हजुरको गति मनको वेगको समान छ र हजुरको कर्म अद्भुत छ। देखिगयो नि, जहाँ जहाँ दुर्वासा गएका छन् त्यसकै पछि छोडेकै छैन। कर्म अद्भुत भयो नि त भयो। म हजुरलाई नमस्कार गर्दछु, हजुरको स्तुति गर्दछु। वेदवाणीको अधीश्वर हजुरको धर्म र तेजद्वारा अन्धकारको नाश हुन्छ र सूर्य आदि महापुरुषहरूको प्रकाशको रक्षा पनि हजुरबाट हुन्छ। महापुरुषहरूको रक्षा पनि हजुरबाट हुन्छ। हजुरको महिमा पार पाउनु अत्यन्त कठिन छ। उच्च निच र सानो ठुलोको भेदभावले युक्त यो समस्त कार्य कारणात्मक संसार हजुरकै स्वरूप हो। संसारै हजुरको स्वरूप हो। सुदर्शन चक्र हजुरमाथि कोही विजय प्राप्त गर्न सक्दै सक्दैन। जुन समय निरञ्जन भगवान हजुरलाई चलाउनुहुन्छ नि र हजुर दैत्य र दानवहरूको सेनामा प्रवेश गरिबक्सन्छ, त्यसमा युद्धभूमिमा तिनको पेट, हात, जाङ, गोडा, गर्दन आदि निरन्तर काट्दै हजुर अत्यन्त शोभायमान भइबक्सन्छ। हे विश्वको रक्षक हे सुदर्शन, हजुर रणभूमिमा सबको प्रहार गरी सबको प्रहार सही बक्सन्छ। हजुरलाई कोही कसैले केही बिगार्न भने फेरि सक्दैन। गदाधारी भगवानले दुष्टहरूको नाशको लागि नै हजुरलाई नियुक्त गरेको हो। हजुर कृपा गरेर हाम्रो कुलको भाग्यको उदयको लागि दुर्वासाजीको कल्याण गर्नुहोला। हाम्रो माथि यो हजुरको महान अनुग्रह हुनेछ। यदि मैले के भन्नुहुन्छ ल हेर्छु कस्तो त्याग होला, यदि मैले केही दान गरेको छ भने, यज्ञ गरेको छ भने, अथवा आफ्नो धर्मको पालन गरेको छ भने, यदि हाम्रो वंशको मान्छे ब्राह्मणलाई आफ्नो आराध्य देव सम्झिन्छन् भने त दुर्वासाजीको त्यो जो जलन, जो कष्ट छ त्यो मेटियो। उहाँले धर्मको पालन गरेको छ, यज्ञ गरेको छ, दान पनि गरेको छ, ब्राह्मणलाई मानेको पनि छ, तर पनि भन्नुहुन्छ यदि मैले गरेको भए, केही पनि मैले अलिकति मात्र धर्म गरेको छ भने प्रभु, छ भन्नुभएको छैन, छ भने यस्तो हुन्छ भक्तको लक्षण है। भने के हो भनेदेखि यिनको जलन मेटिजाओस्, आफ्नो तपस्याको फल जति जम्मै दिन तयार हुनुहुन्छ। हामी 1 रुपियाँ दिनलाई गाह्रो छ, उहाँले सर्वस्व अर्पण गरिदिन्छ। कसको रक्षाको लागि? ब्राह्मणको रक्षाको लागि, दुर्वासाको रक्षाको लागि। भगवान समस्त गुणको एकमात्र आश्रय हुन्छ। यदि मैले समस्त प्राणीहरूको लागि आत्माको रूपमा चिनेको छु, देखेको छु भने र म माथि प्रसन्न भइबक्सोस् त प्रसन्न भइबक्सेको छ भने दुर्वासाजीको हृदयको सारा त्यो ताप मेटिजाओस्। श्री सुखदेवजी मर्जी हुन्छ। जब राजा अम्बरीशले दुर्वासाजीलाई शत्रुबाट पोलिरहनेवाला भगवानको सुदर्शन चक्रको यस प्रकार स्तुति गर्नुभयो, तब तिनको प्रार्थनाले चक्र शान्त भई जानुभयो। जब दुर्वासा चक्रको आगोले देखि मुक्त भई जानुभयो र तिनको चित्त स्वस्थ भइगयो, तब उहाँ राजा अम्बरीशलाई अनेक अनेक उत्तम आशीर्वाद दिँदै उहाँको प्रशंसा गर्न थाल्नुभयो। पहिले सुदर्शन चक्र स्तुति गरेको थियो, अब प्रशंसा गर्दै अम्बरीश राजाको प्रशंसा गर्दै दुर्वासाजी मर्जी हुन्छ। योभन्दा अगाडिको प्रसङ्गमा दुर्वासाले के गरेको थियो? हेला गरेको थियो होइन, मलाई भोकै राखेर त खाने भनेर, वास्तवमा खाएको थिएन। अब अहिले के भयो भनेदेखि त्यो ज्ञान प्राप्त भएपछि, त्यो रिस शान्त भएपछि, रिसले कस्तो गर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। रिसले कति कुकर्म गराउँदो रहेछ। दुर्वासाजीले मर्जी भयो, धन्य हो, आज मैले भगवानको प्रेमी भक्तहरूको महत्त्व बुझिलिएँ, देखेँ। राजन, मैले हजुरको अपराध गरेको छु, फेरि पनि हजुर मेरो लागि मङ्गल कामना नै गरिरहनु भएको छ। जसले भक्तवत्सल भगवान् श्रीहरूको चरण कमललाई दृढ प्रेम भावले पक्रिलिएको छ नि, ती साधु पुरुषहरूलाई कुन चाहिँ कार्य कठिन हुन्छ, जसको हृदय कठिन हुन्छ, जसको हृदय उदार छ, ती महात्मा भला कुन वस्तुको परित्याग गर्न सक्दैनन् र। दुष्कर को साधु नाम दुष्ट देव महात्मा नाम यही सङ्गृहितो भगवान साततामृषभो हरि। जसको मङ्गलमय नामहरूको श्रवण मात्रले जीव निर्मल भइजान्छ, तिनै तीर्थपाद भगवानको चरण कमलको जो दास छ नि, तिनको लागि कुन चाहिँ नि कर्तव्य अर्थात् काम गर्न बाँकी रहन्छ र केही पनि बाँकी रहँदैन भन्नु खोजेको त्यही हो। हे महाराज अम्बरीश, तपाईँको हृदय करुणा भावले परिपूर्ण छ, तपाईँले म माथि अनुग्रह गर्नुभएको छ। अहो, तपाईँले मेरो अपराधलाई भुलाएर मेरो प्राणको रक्षा गर्नुभएको छ। धन्य हो तपाईँ राजा। म यस्तो अपराधलाई पनि तपाईँले क्षमा गर्दै हुनुहुन्छ। परीक्षित, लौ सुन, जुन बेलादेखि दुर्वासाजी भाग्नुभएको थियो त्यो बेलादेखि अबसम्म राजा अम्बरीशले भोजन नै गरेको छैन। लारिस, अब उनले खुवाउन पाएको छैन ब्राह्मणलाई, अब के गर्ने? पारायण त भइहाल्यो। अब उहाँ नआइउन्जेलसम्म उहाँलाई भोजन नगराउन्जेलसम्म खान्न। भोजन गरेको थिएन अम्बरीशले। अम्बरीश महाराजको जय। तिनीहरू उहाँ फर्किनको बाटो हेरिरहनु भएको थियो। अब उहाँले दुर्वासाजीको चरण पक्रिलिनुभयो र उहाँलाई प्रसन्न गरेर विधिपूर्वक भोजन पनि गराउनु भयो। राजा अम्बरीश बडो आदरले अतिथिको योग्य सब प्रकारको भोजन सामग्री लिएर आउनुभयो। अम्बरीशले नै लिएर आउनुभयो, सामग्री लिएर आउनुभयो। दुर्वासाजी भोजन गरेर तृप्त भइजानुभयो। अब उहाँले आदरपूर्वक मर्जी, हे राजा, अब तपाईँ भोजन गर्नुहोस्। अम्बरीश, तपाईँ भगवानको परम प्रेमी भक्त हुनुहुन्छ। तपाईँको दर्शन, स्पर्श, बातचित र मनलाई भगवानतिर प्रवृत्त गर्नेवाला आतिथ्यद्वारा म अत्यन्त प्रसन्न र अनुगृहित भएको छु। के अतिथिलाई भोजन गराउनेवालाको दर्शन गर्न पायो भने पनि धेरै राम्रो हुन्छ। यहाँ त्यही कुरा भन्नुहुन्छ, हेर्नुहोस् है त। प्रीतोस्य अनुगृहीतोस्मि तव भागवतस्य भई दर्शन स्पर्शनालापै रातिथ्येनात्ममेधसा। के त दर्शन गर्नाले, छुनाले, कुराकानी गर्नाले, मनलाई भगवानतिर लगाउनाले के हुन्छ भनेदेखि त्यस्तो चरित्र तपाईँको छ। हामीले पनि त्यही चरित्र आफूमा राख्नु पर्यो होइन। भने मतलब त्यस्तो आफू हुनु पर्यो जसले हामीलाई छुन माने होइन दङदास परुन्, पाप नाश हुन्छ भन्ने सम्झ्यौँ, त्यस्तो हुन सक्नु पर्यो भनेको। जस्तो महात्मालाई हामीले छुन पायौँ भने नि हामी कृतार्थ हुन्छौँ नि। दर्शन गर्न पायौँ भने, छुन पायौँ भने, कुराकानी गर्न पायो भने के चाहियो, मालामाल भइहाल्छ नि। हो, यस्तो तपाईँ हुनुहुन्छ। तपाईँले सबैको मनलाई कतातिर लगाइदिनुहुन्छ भनेदेखि भगवान्तिर लगाइदिनुहुन्छ। त्यस्ताको आतिथ्य, त्यस्तो भगवान्तिर प्रवृत्त गराउनेवाला आतिथ्यद्वारा म अत्यन्त प्रसन्न र अनुग्रहित भएको छु। स्वर्गको देवाङ्गनाहरू बार बार तपाईँको यस उज्जवल चरित्रको गान गर्नेछन्। यो पृथ्वी पनि तपाईँको परम पुण्यमय कृतिको सङ्कीर्तन गरिरहनेछ। अर्थात् युग युग बिति जानेछ तैपनि अम्बरीशको चरित्र सबैले सुन्नेछन्, तपाईँको प्रशंसा नै गर्नेछन्। अब जो हामीले 2-3 दिन सुन्यौँ, अब कति राम्रो कति मिठो चरित्र छ, दिल आनन्दित हुन्छ हैन, कति करुणा कति प्रेम भाव जागृत हुन्छ। अब कस्तो छ त्यो बेलासम्म खाएकै छैन। ल, श्री सुखदेवजी मर्जी हुन्छ। दुर्वासाजीले धेरै नै सन्तुष्ट भएर राजा अम्बरीशको गुणहरूको प्रशंसा गर्नुभयो र त्यसपछि उहाँसँग अनुमति लिएर आकाश मार्गबाट त्यस ब्रह्मलोकको यात्रा गर्नुभयो, जो केवल निष्काम कर्मद्वारा मात्र प्राप्त हुन सक्दछ। हे परीक्षित, जब सुदर्शन चक्रदेखि भयभीत भएर दुर्वासाजी भाग्नुभएको थियो नि, त्यो बेलादेखि लिएर तिनी फर्किनुसम्म एक वर्षको समय बितिगएको थियो। एक वर्ष त भोजन नै गर्न पाएको। यति दिनसम्म राजा अम्बरीश तिनको दर्शनको आकाङ्क्षाले केवल जल पिएर मात्र रहेका थिए। जब दुर्वासाजी जानुभयो तब तिनको भोजनबाट बचेको हो, उनले भोजन गरेपछि बचेको अत्यन्त पवित्र अन्नलाई उहाँले भोजन गर्नुभयो। आफ्नो कारण दुर्वासालाई दुःखमा पर्नु परेको थियो र फेरि आफ्नो नै प्रार्थनाले तिनी छुट्नु, यी दुईटै कुरालाई उहाँले आफूद्वारा भए तापनि भगवान्कै महिमा भनेर सम्झिनुभयो। न मैले दुर्वासालाई दुःख दिएको हो होइन, न मैले उहाँको उद्धार गरेको, सबै भगवान्को लीला हो, भगवान्को महिमा हो। जबकि उहाँबाट भइरहेको छ, तर उहाँले आफूलाई त्यसको कर्ता सम्झिनु। असली भक्त यही हुन्छन्। सफल हुन्छ तिनैको जीवन जो उनको शरणमा लागि परेका छन्। हिजो भर्खर भजन गाएको यो होइन, हिजो अस्ति कहिले हो। अर्थात् उहाँको शरण परेपछि तिनै भक्तहरू सफल हुन्छन्। भगवान्को महिमा नै सम्झिनु भयो। हामी भयो भने के गर्छौँ रे, यति कमाएँ मैले भन्छौँ अरे, राम्रो राम्रो, हामीले कमाएर कमाइन्छ। राजा अम्बरीशमा यस्तो अनेकौँ गुणहरू थिए। यो त एउटा उदाहरण। आफ्नो समस्त कर्मद्वारा ती परब्रह्म परमात्मा श्री भगवानमा भक्तिभावको अभिवृद्धि गरिरहन्थे। त्यस भक्तिको प्रभावले तिनले ब्रह्मलोकसम्मको समस्त भोगहरूलाई नरकको समान सम्झे। भोगहरूलाई नरकको समान सम्झे। हामी भोगको लागि कर्म गर्छौँ, उनी भोग त्याग्नको लागि कर्म गर्छन्। फरक यही छ, उनी भोग त्याग गर्नको लागि, हामी भोग प्राप्त गर्नको लागि, फरक यही छ। ब्रह्मलोकसम्मको समस्त भोगलाई नरकको समान सम्झनु हो। त्यस कारण त गीता भनेको के, आ ब्रह्म भुवना लोका पुनरावर्तिनो अर्जुन। ब्रह्मलोकसम्म गए पनि त्यो व्यक्ति फेरि फर्केर आउनुपर्छ, स्वर्गको त के कुरा। त्यस कारण हामी चलाक भएर के त कृष्णार्पण मस्तु भन्न थाल्यो, त्यही हो। ब्रह्मलोकसम्मको सबै भोगलाई नरकको समान सम्झे। उस्तालाई अब त्यो भोग चाहिन्छ त, भजन चाहिन्छ, उनलाई त भगवान चाहिन्छ। त्यसपछि राजा अम्बरीशले आफ्नो नै समान भक्त छोराहरूमाथि राज्यको भार छोडिदिनु भयो र स्वयं ती वनमा जानुभयो। त्यहाँ ती राज्यको भार छोडेर कहाँ जानुभयो? वनमा जानुभयो। हाम्रो पालो कहिले आउने? त्यहाँ ती ठुलो धीरताको साथ आत्मस्वरूप भगवानमा आफ्नो मन लगाएर गुणहरूको प्रभाव रूप संसारदेखि मुक्त भई जानुभयो। यही नै हो, वनमा आएको त भयो नि, वनमा सबै छोडेर गुणहरूको प्रभाव रूप संसारदेखि मुक्त भई जानुभयो। परीक्षित महाराज अम्बरीशको यो परम पवित्र आख्यान हो, जो यसको सङ्कीर्तन र स्मरण गर्दछ, जो यसको सङ्कीर्तन र स्मरण गर्छ त्यो भगवानको भक्त भई जान्छ। एक श्लोक भए पनि कण्ठ पार्नुपर्ने हो कि क्या है, सङ्कीर्तन र स्मरण गर्छ अरे ऊ त्यो भगवानको भक्त भइजान्छ। भगवानको भक्त हुन चाहनेले के गर्नु पर्यो भन्दाखेरि यो अम्बरीशको चरित्र पठन पाठन गर्नु पर्यो, सम्झिनु पर्यो, सङ्कीर्तन गर्नु पर्यो। इत्येतत् पुण्यमाख्यानम अम्बरीशस्य भूपते सङ्कीर्तयन् अनुध्यायन् भक्तो भगवतो भवेत्। भगवानको भक्त भइजान्छ भन्दै संक्षेपमा यथामति यथा बुद्धि बताइएको प्रसङ्ग इति श्रीमद्भागवती महापुराणे पारमहंस्यां संहितामा नवस्कन्धे अम्बरीश चरितम नाम पञ्चमोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्द भगवानको जय।